रोमी 12:2 हामी हेर्नेछौँ कसरी हामीले आत्मिक रूपमा परमेश्वरलाई आराधना गर्ने, हामीले स्पिरिचुअली कसरी आराधना गर्ने। शारीरिक रूपमा हेर्ने हो भने, शारीरिक तरिकाद्वारा हामीले आराधना गर्ने हो भने हामी आफ्नो आँखा चिम्म गर्छौँ, हामी आफ्नो मुखबाट भजनहरू गाउँछौँ, हामी आफ्नो हात जोडेर प्रार्थना गर्छौँ अथवा घुँडा टेकेर हामी परमेश्वरलाई आराधना गर्छौँ, प्रार्थना गर्छौँ। तर आत्मिक रूपमा कसरी हामीले परमेश्वरको आराधना गर्ने, रोमी 12:1 र 2 हामीले यो कुरालाई आज हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दैछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा, सुन्नुहोस् त, आत्मिक उपासनाको रूपमा। अब शारीरिक हामी तरिका कस्तो छ, आँखा चिम्म गर्ने तरिका छ, शारीरिक तरिका के छ, घुँडा टेक्ने मैले भनिसकेँ है, भजनहरू गाउने, हात जोड्ने, त्यसरी चाहिँ शारीरिक तरिका छ। तर आत्मिक उपासना, अब तिमीले कसरी आत्मिक उपासना गर्न सक्छौ, त्यसको लागि आफ्नो शरीरलाई पवित्र हुने गरी परमेश्वरलाई ग्रहणयोग्य बनाऊ अरे। तपाईँको शरीरलाई शरीरद्वारा होइन, शरीरको तरिका अनुसार होइन, तर तपाईँको शरीरलाई नै पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने बलिको रूपमा अर्पण गर्नु पर्यो। तपाईँको शरीरको हेबिटहरूलाई, तपाईँको शारीरिक है त्यो कुराहरूलाई परमेश्वरमा अर्पण गर्नु पर्यो। जब तपाईँको शरीरलाई भनेको तपाईँको व्यवहार, तपाईँको आचरण, तपाईँको चाहिँ नराम्रो बानीलाई तपाईँ परमेश्वरको अगाडि फालिदिनुहुन्छ है, परमेश्वरको अगाडि ह्यान्डओभर गर्नुहुन्छ। परमेश्वर यो बानीलाई, यो मेरो नराम्रो हेबिटलाई, ममा भएको खराब कुरालाई तपाईँले निकाल्नुहोस् भनेर आफ्नो शरीरलाई नै पवित्र हुनको लागि परमेश्वरलाई दिनुहुन्छ। अनि परमेश्वरले तपाईँको शरीरलाई ग्रहण गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, बाइबलले भन्छ यूहन्नाको किताब 4 अध्यायको 22 र 23 परमेश्वरले साँचो आराधकलाई के गर्नुहुन्छ, खोज्नुहुन्छ। साँचो आराधना गर्ने व्यक्तिहरूलाई खोज्नुहुन्छ, जसले सत्यतामा र साँचो तरिकाले परमेश्वरलाई आराधना गर्छ। शरीरमा भएको नराम्रो हेबिट, तपाईँको शारीरिक बानीहरू अथवा तपाईँको शरीरलाई नै परमेश्वरलाई जिउँदो बलिको रूपमा, पुरानो करारमा पुरानो समयमा बलि भनेको तपाईँको है भेडा बाख्रा महँगो महँगो है पशुहरूलाई बलि दिने चलन थियो। तर यो समयमा परमेश्वरले तपाईँको शरीरलाई नै, तपाईँमा भएको खराब हेबिटलाई नै, तपाईँमा भएको खराब व्यवहारलाई नै जिउँदो बलिको रूपमा परमेश्वरको अगाडि है अर्पण गर्ने परमेश्वरले आज्ञा गर्नुभएको छ। अनि दुईले भन्छ, यस संसारको ढाँचामा नचल। सुन्नुहोस् त, यो संसारको ढाँचामा भनेको यो संसारमा अहिलेको समय, अहिलेको तरिकाहरूमा भर नपर भन्ने हो। तपाईँ अरूको देखासिकी गर्ने, अरू मान्छेले जस्तो गरिरहेको छ, अरूको जस्तो चरित्र छ, अरूको जस्तो बोल्ने व्यवहार छ है, चल्ने चाल छ, त्यसमा भर नपर, त्यो अनुसार नगर। कुनै पनि व्यक्तिको व्यवहारमा चरित्रमा भर नपर, तर परमेश्वरको वचनमा भर पर, परमेश्वरले सिकाएको कुरामा भर पर, बाइबलमा लेखेको प्रत्येक वचनमाथि, येशू ख्रीष्टको चरित्रमाथि, जुन मत्ती, मर्कुस, लुका, यूहन्ना, येशू ख्रीष्टको चाल, येशू ख्रीष्टको ढङ्ग, येशू ख्रीष्टको व्यवहार, त्यो कुरामाथि भर पर। तर यो संसार, यो आधुनिक संसार, यो वर्तमान संसारको चाल तरिका, यो वर्तमान समयमा मान्छेहरूले गर्ने कुनै पनि क्रियाकलापमा तिमीहरूले भर नपर्नु भनेर हामीलाई है रोमी 12:2 सिकाइएको छ। अनि आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। सुन्नुहोस्, जब तपाईँको मन परिवर्तन हुँदैन, तपाईँ पुरानो चालमा लाग्नुहुन्छ, तपाईँ संसारमा पापमा फस्नुहुन्छ, नराम्रो मान्छेहरूको है सङ्गतमा फस्नुहुन्छ। तर जब तपाईँले आफ्नो है जीवनलाई डेडिकेसन गर्नुहुन्छ, परमेश्वरमा अर्पण गर्नुहुन्छ, तब तपाईँले आफ्नो मनलाई पूर्ण रूपमा है परिवर्तन गर्न सक्नुहुन्छ। अनि परमेश्वरको असल, ग्रहणयोग्य र सिधै इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। सुन्नुहोस् त, जब तपाईँले आफ्नो जीवनलाई डेडिकेसन गर्नुहुन्छ परमेश्वरको उपस्थितिमा, जब तपाईँले आफ्नो है शरीरलाई नै पवित्र हुने गरी परमेश्वरलाई ग्रहणयोग्य जिउँदो बलिको रूपमा दिनुहुन्छ, तब तपाईँले परमेश्वरको इच्छा, परमेश्वरको चाहना, परमेश्वरको सिद्ध इच्छा के हो है, आउने स्वर्गको लागि उहाँले के सोच्दै हुनुहुन्छ, आउने है संसारको लागि उहाँले के सोच्दै हुनुहुन्छ, त्यो तपाईँले जान्न सक्नुहुन्छ, त्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। यस कारणले गर्दा परमेश्वरको वचनमा, परमेश्वरको आज्ञा पालनमा, परमेश्वरमा तपाईँ पूर्ण रूपमा डेडिकेसन हुनुहोस् है, परमेश्वरमा समर्पित जीवन जिउनुहोस्।